नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई समादरणीय दर्शकवृन्दहरूलाई मैले नमस्ते गरेँ। यति बेला जीके युट्युब हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण समादरणीय साथीहरूमा म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। शारदा नगरपालिका 1 चैबाङ निवासी 43 वर्षीय चित्र रेउलेको दुवै मृगौलामा समस्या आएपछि विगत लामो समयदेखि उहाँ उपचाररत हुनुहुन्छ र आर्थिक अभावका कारण बिचमा आएर उहाँको उपचारमा समस्या आएको कारण शारदा नगरपालिका 1मा रहेको कमन युथ ग्रुपबाट सञ्चालित अभियानबाट हामीले केही रकम सङ्कलन गरेका छौँ र सो रकमसँग आज हामी उहाँलाई बिरामीलाई हस्तान्तरण गर्न उपस्थित भएका छौँ र हामीलाई सहयोग गर्ने सम्पूर्ण समादरणीय व्यक्तित्वहरूप्रति म हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। यो अभियानमा विशेष भूमिका खेल्नुहुने भीमबहादुर खड्का, सुकलाल बुढाथोकी, चन्द्र बुढाथोकी, गेहेन्द्र खड्का, शारदा नगरपालिका 1 का वडा सदस्य गणेश बुढाथोकी, त्यस्तै शारदा 1 निवासी महिला प्रतिनिधित्व हुनुहुन्छ, उहाँले हामीलाई पनि साथ र सहयोग दिँदै आउनुभएको छ पुष्प बुढाथोकी लगायत मैले नाम लिन छुटेका सम्पूर्ण समादरणीय साथीहरूलाई मैले हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो अभियानलाई सफल बनाउनका निमित्त सहयोग गरिदिनु भएकोमा। हामीले सङ्कलित गरेको रकममध्ये हामीलाई रुकुमबाट आफू कार्यक्षेत्रमा रहेर रेशम रेउले मार्फत 28,500 उहाँले जम्मा गरिदिनु भएको छ।
कान्छा यतै।
बिरामीकै खातामा हामीले 67,584 रुपियाँ चाहिँ जम्मा गरेका छौँ। 1,03,229 रुपियाँ चाहिँ आज हामी उहाँलाई नगद हस्तान्तरण गर्न लागिरहेका छौँ। यो अभियानमा विशेषतः विभिन्न जिल्लामा जन्मस्थल भई सल्यान जिल्लालाई कार्यस्थल बनाउनु भएका विभिन्न कार्यालयका कर्मचारीहरूले साथ दिनुभएको छ। सहयोगी मन भएका विभिन्न देशका कुना काप्चाबाट सहयोग गर्नुभएको छ। विदेशको 45 डिग्रीको गर्मीमा पसिना चुहाउँदै थोरै जोहो गर्नुभएका समादरणीय सहयोगी मनका धनीहरूले आफ्नो पसिनाको मूल्य उहाँलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगका निमित्त यो सहयोग हामी अब केही क्षणमै हस्तान्तरण गर्न लागिरहेका छौँ। 70,813 रुपियाँ सहयोग लिएर तपाईँ कहाँ आएका छौँ। यो सहयोगले तपाईँको उपचारमा केही सहयोग पुग्न सक्ला?
अहिलेको अनुमानित अब त्यति फिक्स भएको छैन। अब हप्तामा पहिला डाक्टरसँग भेट गर्ने कुरो हो। त्यो अहिले लास्टमा अहिले कोरोनाको कारणले गर्दा अहिले भेट गर्न सकेको छैन, लकडाउनको कारणले। त्यही हो। अब सहयोगी मन भएकोले यहाँ जति मलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि तपाईँको निरन्तर उपचार रहिरहनेछ, हामी साथमा तपाईँकै साथमा रहनेछौँ। केही दिन अब आज हामीले लगभग एक हप्तासम्म सङ्कलित गरेको यो रकम हो। फेरि यो अभियानलाई निरन्तरता दिन सक्नेछौँ, हामीहरू छलफल गर्नेछौँ। यो अभियान चलाइरहँदा र यसरी सहयोगी मनहरू थपिँदै गर्दा र सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो वडा सदस्य श्री गणेश बुढाथोकीज्यूले?
सम्पूर्ण अब यहाँ अब सहयोग सङ्कलन गर्नुभएका सम्पूर्ण अब जो अब साथीहरू हुनुहुन्छ उहाँहरूलाई यस मृगौला पीडित हाम्रो चित्र रेउलेलाई सहयोग अब गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँले आफ्नो विचार राखिदिनु भएकोमा। पुष्पाजी, तपाईँको एउटा आमा समूहले पनि केही सहयोग गर्ने भन्ने कुरा मैले सुनेको थिएँ। त्यो सहयोग को बारेमा र तपाईँलाई यो यसरी हामीले सहयोगी मनहरूले सहयोग गरिदिएकोमा के भन्नुहुन्छ सहयोगी दाताहरूलाई र अन्य सहयोगी व्यक्तित्वहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
नमस्कार। म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो दाइ मृगौला पीडित अब यहाँ यस्तो रोगसित लडिराख्नु भएको छ। उहाँलाई चाहिँ अहिले हामीले यो सहयोग उठाएर यहाँ सहयोग हस्तान्तर गर्न आएका छौँ। हाम्रो यो आमा समूहलाई पनि मैले के भन्न चाहन्छु भने अब 15 गते हाम्रो मिटिङ बस्दैछ। यो 15 गतेको मिटिङमा हाम्रो छलफल गरेर कति दिने के गर्ने भन्ने कुरा छलफल हुँदैछ। 15 गते चाहिँ फिक्स हुन्छ। हामीले कुरा चाहिँ उठिरहेको छ। त्यति बेला अस्ति सबैजना आमा समूहको सदस्यहरू जम्मा नभएको कारणले चाहिँ त्यत्तिकै स्थगित रहेको हो त्यो कुरा चाहिँ। अब 15 गते चाहिँ सबै जम्मा भएर कुराकानी गरेर अनि छलफल गरेर कति दिने के गर्ने भनेर अब सबै समूहको सदस्यहरूले निर्णय गर्नुहुनेछ। र अर्को कुरा, अहिले यति दुःखको बेलामा अब सबै दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्ने र हाम्रो नेपालमा बस्नुभएका सबैले सहयोग गरिदिनु भएका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँ पनि गेहेन्द्र जीके युट्युब च्यानल हेर्दै हुनुहुन्छ र मनमा अलिकति सहयोग छ, सहयोगी भावना छ, तपाईँ सहयोग मनको महान हुनुहुन्छ, सहयोगी हृदयको व्यक्ति हुनुहुन्छ भने आदरणीय मामा चित्र रेउलेको उपचारमा सहयोग पुर्याउन थोरै भए पनि तपाईँको एक दिनको खाजा खर्च भए पनि कटाएर उहाँलाई सहयोग गरिदिन हुन हार्दिक विनम्र अनुरोध गर्दछु। र एकैछिन पश्चात हामी यही भिडियोमा उहाँको बैङ्क खाता पनि तपाईँका लागि राख्नेछौँ र सो खातामा तपाईँले जम्मा गरिदिनुहुनेछ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण गेहेन्द्र जीके युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।